नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। आजको भ्लग चाहिँ फुल टिप्दै गरेकोबाट चाहिँ स्टार्ट गरेको छु साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ पूजा गर्नुको लागि घरमै धेरै फुल फुलेको छ है साथीहरू। नभए चाहिँ नि यो टाइममा चाहिँ फुल धेरै कम्ती हुन्छ क्या, धेरै फुल हुँदैन। तर आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ मजाले है, यो पहेँलो कलरको फुल पनि दोडा भेटेँ होइन। त्यसपछि यो पिङ्क कलरको हल्का पिङ्क छ होइन, त्यो पनि भेटेँ। त्यसपछि यो सेतो फुल पनि यसरी टिप्दैछु है। आज चाहिँ पूजा गर्नुमा एकदमै धेरै राम्रो लाग्छ है। फुल छ भने चाहिँ पूजा गर्नुको एनर्जी नै अलग आउँछ नि त साथीहरू। त्यस कारणले गर्दा है कहिलेकाहीँ चाहिँ क्या बोटमा एउटा पनि फुल हुँदैन क्या, त्यति बेला चाहिँ एकदमै राम्रो पनि लाग्दैन है। अनि त्यही भएर यसरी यहाँ हेर्नु न आज चाहिँ कति धेरै फुल भएको छ है। येल्लो कलरको चाहिँ 3 4 5वटा छ है पहेँलो कलरको। त्यसपछि यसलाई चाहिँ के भन्छ, झुलझुले फुल भन्छु म चाहिँ, हजुरहरूले के भन्नुहुन्छ है। र साथीहरू धेरै दिन पछि चाहिँ मैले भ्लगमा फेरि यसरी फुल टिप्दै गरेकोबाट फेरि मैले लिएर आएको छु है साथीहरू। त्यसपछि मैले पूजा गरिसकेको छु। पूजा गरिसकेपछि चाहिँ यहाँनिर छोरालाई यसरी टिको लगाइदिँदैछु है। टिको लगाइसकेपछि चाहिँ मेरो छोराले खुट्टा ढोक्छ मेरो है।
भाग्यमानी ल।
अब एउटा फोल्टिङ,
यहाँ आऊ त बाबा, यहाँ आउन, यहाँ आउन, यहाँ आउन, हात राखौँ न हौ मेरो छोराको टाउकोमा। लु मेरो छोरा ठुलो हुनु ल।
अब एउटा फोल्टिङको, अब एउटा फोल्टिङको।
लु पारा फल्टिनु। राम्रो लाग्यो ल न त ल। अनि भगवान् ढोकेनौ त सानो?
आजको चाहिँ नि साथीहरू काम गराइ चाहिँ सबै उल्टा र पुल्टा भएको छ है। जुन काम अगाडि गर्नुपर्ने त्यो काम चाहिँ म पछाडि गरिरहेको छु हो, पछाडि गरिरहेको छु। किन भन्नुहुन्छ भने नि अब मैले नुहाइधुवाइ गरेर पूजा गरिसकेँ होइन। त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी लुगा धुँदैछु है। किनभने नि यो अचकेल चाहिँ मैले यो मेरो भ्लग चाहिँ 12 बजी, ठिक 12 बजी जाने गरेको छ है। किनभने बिहानखेरि एकदम नभ्याएकोले साथीहरू नानीहरूको लागि स्कुलको लागि टिफिनहरू बनाउँदा घरको काम गर्दा बिहान चाहिँ नि भिडियो पोस्ट गर्नु एकदम नभ्याएकोले गर्दा चाहिँ मैले 12 बजीको टाइम बनाएको छु है। 12 बजी गरेर चाहिँ भिडियो छोडेको छु भने चाहिँ के हुन्छ भने राति भोइस ओभरहरू एडिटिङहरू दिएर राख्दा पनि भयो होइन। भ्याएको बेलामा नभ्याएको बेलामा चाहिँ के हुन्छ भने बिहान छोराछोरीलाई स्कुल पठाइसकेपछि चाहिँ अनि चाहिँ बरु भोइस ओभर दिँदा पनि हुन्छ भनेर चाहिँ यस्तो गर्नु थालेको साथीहरू।
भन्नु न भयो। उतादेखि देखि।
तर मेरो चाहिँ के भयो भन्नुहुन्छ भने नि साथीहरू, के भन्छ हिजो चाहिँ भोइस ओभर दिँदा ओर्दा एडिटिङ दिँदा ओर्दा पुरा ढिलो भएकोले गर्दा अनि त्यही भएर सबभन्दा पहिले मैले पूजा गरेँ होइन। पूजा गरिसकेपछि चाहिँ अनि मैले चाहिँ खाजा खाएर अनि चाहिँ मैले लुगा धोएको छु है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले लुगा पनि धोइसकेँ र मार्केट गएको थिएँ अलिकति, आमा छोरी मार्केट गएको थियौँ है। मार्केट गएर आएँ, चिया बनाएँ, आफ्नो लागि चिया बनाएर यहाँ पिउँदैछु है साथीहरू।
है बोतल दिए त।
आजको भ्लगमा हजुरहरूलाई छसक मिसिङ अलिअलि देखाउन सकेँ होइन। के कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ अवश्य पनि लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला। आफ्नो आफन्तमा सेयर गरेर मलाई साथ दिनुहोला साथीहरू। त्यति भन्दै यो सानो भ्लगबाट बिदा लिन्छु। अब फेरि नेक्स्ट भ्लगमा भेट्छु। त्यतिन्जेलको लागि सबैजनालाई नमस्कार एन्ड बाई बाई।
हेर त बेटा के हो यो चराले त वाक्कै पारे हो।